हेलो नमस्कार, हामी चाहिँ अब बाबा हरभजनजीको मन्दिर जाँदैछौँ र जानुभन्दा अगाडि हामी यहाँ हात धोएर जानेछौँ। र यहाँ सानो कल राखेको छ र यसमा हात सात धोएर हामी घन्टी बजाएर बाबाको नाम लिएर यो सिँढी उकालो जानुपर्नेछ। यो सिँढी उकालो चाहिँ त्यति साह्रो चाहिँ छैन, तर यहाँ अक्सिजनको कमीले कतिजनालाई साह्रो पर्नेछ र बिस्तारो बिस्तारो हिँड्दै जानुहोस् तपाईँ। हो, एकदम पिस खालको यो जग्गा छ। यहाँ तल तल चाहिँ हाम्रो मुनि चाहिँ बादलहरू छ, एकदम सुन्दर सुन्दर त्यो भ्यूहरू देख्छ यहाँ चाहिँ, एकदम दामी भ्यू देख्छ यहाँबाट चाहिँ। अहिले चाहिँ हिउँ परेको छैन, हिउँ परेको भए झन् दामी देख्थ्यो। र यो सिँढी उकालो हामी बिस्तारो बिस्तारो गएर हामी बाबा हरभजनजीको रुमहरू हेर्नेछौँ। उहाँको रुमहरू कस्तो थियो, के थियो। उहाँ त हराउनु भएको पहिला ड्युटी गर्दा गर्दा। र हामी यो उहाँको रुमभित्र पस्यौँ, मन्दिरभित्र। र यो मन्दिरमा भक्तजनहरू पनि हुनुहुँदो रहेछ। र उहाँको चेयर रहेछ, उहाँ बसेर काम गर्नुहुन्थेछ। उहाँको ड्रेस पनि रहेछ त्यहाँ। उहाँको मन्दिर पनि बनाएको छ र मन्दिर छेउमा चाहिँ उहाँ सुत्नुहुन्थेछ। उहाँको बेड, उहाँको जुत्ता, उहाँको ड्रेस एकदम चिटिक्क बनाएर राख्नुभएको छ। उहाँको मन्दिर सजाएर राख्नुभएको छ र उहाँको मूर्ति पनि बनाउनु भएको रहेछ। एकदम यो भित्र आएर चाहिँ एकदम शान्ति फिल भयो मलाई।